जाँदैछौँ हामी फिल्म हेर्न जेरी अन टप अनमोल केसीको।
कस्तो राम्रो हाम्रो पर्सा बजार। वा दाजुभाइहरूको लागि सपिङ भयो। भगवान्जी माफ गरिदिनुहोस् मलाई, ढिलो किन्दैछु यसपालि म सामान।
यतातिर नै छ।
अकाल मृत्युबाट बच्नको लागि ए मास्क खोलौँ। Hello everyone, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु होइन। तिहार एकदमै लगाइरह मलाई चाहिँ, हिजो अस्ति दिनकै लगाइरह। आज चाहिँ हामी तिहारको सपिङ गर्न चाहिँ बजार जाँदैछौँ। सपिङ गर्न साथसाथ हामी आज फिल्म पनि हेरेर आउँछौँ कि, किनकि आज दाइले हामीलाई के अरे तिहार स्पेसल अफर दिनुभएको छ, फिल्म हेर्न जाऊँ भनेर। सो हामी त
बुढाबुढी 10 मिनटमा रेडी भएर जाँदैछौँ हामी फिल्म हेर्न जेरी अन टप अनमोल केसीको।
रेडी।
धेरै वर्षपछि हामी जाँदैछौँ।
त्यसको थोरै थोरै क्लिप पनि देखाउने छु म तपाईँहरूलाई। अब चाहिँ ढिलो गऱ्यो, धेरै नबोलाउँ साथी, अनि फेरि दाइले मार्छ हामीलाई, त्यही भएर अहिले चाहिँ हामी निस्किन्छौँ।
चली
चली
म पनि रेडी भयो।
ला, हाम्रो पोको पुन्द्र त दुईवटा खसे रहेछ त साथी। हँ ल ल, पोको पुन्द्र त दुईवटा खस्या रहेछ नि। अँ हिजो एउटा खस्यो होला भनेको, हिजोको बत्ती त आजको फुस्केछ। अब डोरीले नै बाँध्नुपर्छ क्या, एउटा यो एउटा यो फुस्क्यो। अरू चाहिँ बाँध्न पाएनौँ। दाइ त अघि नै गइसक्नु भयो, चोकमा कुर्छु है म तिमीहरूलाई, तिमीहरू आउँदै गर भन्नुभयो। त्यही भएर अब चाहिँ हामी निस्किन्छौँ छिटो छिटो। हावातालमा फेरि हामी के बजार एकछिनमा जाने भनेको, दाइले फिल्म हेर्न जाऊँ भनेपछि त हामी रफ्तार। केही बजार लाग्यो होइन त साथी, के भयो? पुरै बजार 1 बजेबाट सायद भनेको थियो क्या, बल्ल बनाउँदैछ यहाँ त। म त भयो होला भनेको त। बाटै बिरायो यहाँ साथी, अगाडिकोबाट झर्नुपर्ने यतापट्टिकोबाट झऱ्यौँ, केही छैन। अब यहाँबाट माथि चढ्छौँ। दाइ र बहिनी अगाडि छ, हामी बुढाबुढी यता। यहाँबाट माथि चढ्ने होइन, बाटै हराएर। यही हो के हो अब चाहिँ हामी भित्र जाँदैछौँ फिल्म हेर्न। दाइ त गयो। खुलेपछि त खुलेपछि हर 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 जाँदो रहेछ।
Introducing Devil's Hot Chicken Noodles.
यतापट्टि हाम्रो
Bite, no escape. Hot Chicken Noodles, Nepal's hottest bite.
वा
It's devilicious.
Finally सुरु भयो साथी, अब चाहिँ हामी हेर्छौँ ल। अब यसरी प्रचार कास्टिङ के भन्छ हेरेर को बस्छ होला?
कस्तो राम्रो
हामी बस्छौँ हामी। अब आफ्नो अनुहार देखाउँ भने करियर देखिन्छ।
मैले तँलाई सक्दैनस् भनेर भनेकै छैन। मैले तँलाई प्रश्न मात्र गरेको।
किन बनाइदिनु
माउन्टेन स्पोर्ट्स कति एक्सपेन्सिभ छ।
ल।
फाइनली गाइस सकियो। मेरो मुटु बाहिर निस्क्यो ल, म दुलदुलाए डर उतापट्टि
सो गाइस फिल्म सक्यो,
गर्मी लागेर रहेछ नि त यार।
फाइनली फिल्म सकेर हामी बाहिर आइपुग्यौँ।
अङ्किता
गाइस फिल्म सकेर आयो।
फिल्म सकेर अब चाहिँ हामी जाँदैछौँ बाइक लिन। बाइकमा म त्यहीँबाट चढेर आउँछु, दाइ त्यहाँ कुरिरहेको छन्, फेरि आँखा देखायो भने हाम्रो परान निस्किन्छ परान। फिल्म चाहिँ कस्तो राम्रो हाम्रो पर्सा बजार, वा टेन्ट हालिदिएर दामी देखि। बच्चा कपडा हामी यहाँ आउँछौँ एकछिनमा किन्न नानाको लागि। कस्तो राम्रो, मलाई त मन पर्यो साथी यो बजार। आज टेन्ट हालिदिँदो रहेछ, घाम पनि लाग्दैन है। हो रङ्गोलीको लागि सामान टक्क लाएर दामी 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 एकदम राम्रो हाम्रो पर्सा बजार। यो फुलले कस्तो राम्रो देखेको नि। हाम्रो यो के भन्छ पर्साबाट देखिने भ्यू होइन, के भन्छ सनराइज सनसेट। छ्या फेरि भन्न जानेन साथी, म फेरि भन्न जान्दिनँ, यस्तै हो कि म जान्दिनँ। हिजो भर्खरको भ्लगमा मैले भनेको थिएँ यसलाई यो यो भन्छ भनेर, फेरि आज बिर्सेँ। अब बिर्सेँ त बिर्सेको। सो गाइस हाम्रो चाहिँ सपिङ भइसक्यो होइन।
थम्नेलै बनाउन पाएन नि।
ल केही छैन, के भन्छ हाम्रो सपिङ पनि भयो। अब दाजुभाइहरूको लागि सपिङ भयो, अब चाहिँ हामी घरको लागि पूजाको सामानको लागि सपिङ गाउँकै बजारमा गर्नेछौँ। यहाँ चाहिँ नगर्ने भयौँ, उतै गर्छौँ। घुम्दा घुम्दा यस्तो रातै पर्यो त साथी। के के किन्दा किन्दा एकछिन मामा घर गएको, त्यही बस्यौँ, चिया खायौँ। अब चाहिँ पूजाको सामान किने होइन, अहिले चाहिँ किन्न पर्ला, अहिले किन्दै घरतर्फ लाग्छौँ। हाम्रो के भन्छ बसन्तपुर भन्न आयो, हाम्रो क्लब चोकको बजार कस्तो छ हेर्दै जाऊँ न। मेरो बुढा चाहिँ त्यहाँ एटिएममा पैसा झिक्न गएको होइन, तर आफ्नो पैसा होइन, फेरि आन्टीको पैसा झिक्न गएको नि। पैसा लिएर आउनु छिट्टो। कति हजार?
30,000।
30K पैसा खै।
यो त
वाउ, यो चाहिँ रहेको छ हाम्रो लाउरे हेलीको लाउरे खोले सिमल बजार। अनि यो छ हाम्रो दाइको कन्सल्टेन्सी पढाउने ठाउँ। पूजाको सामानहरू त दिउँसै किन्नुपर्ने, कति टाइम हुँदो रहेछ यसको पनि, 11 बजे कति सायद थियो अरे, कति बजीसम्म। के गर्नु, फिल्म हेर्न गइहाल्यो। अब भगवान्जी माफ गरिदिनुहोस् मलाई, ढिलो किन्दैछु यसपालि म सामान। केही छैन, मनदेखि किन्न पर्छ, सबै ठिक हुन्छ होइन। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै, यदि चाहियो भने के हुँदैन होइन साथी?
हो
त्यही भएर सफा मन हुनुपर्छ। त्यही भएर अब राति नै भयो नि, म किन्छु, आजको दिनमै किन्छु, अहिले गएर किन्छौँ हामी।
के किन्नु बेबी? कुचो होइन
ऊ त्यो पूजा सामग्री पसलमा, ऊ त्यहाँकोमा यो रहेको छ हाम्रो, कस्तो देखेको सुनसान।
यहाँकोमा
गाइज म चाहिँ यहाँ कुचो छानिरहेको छु, हेर्नु न कहाँ बाँध्यो अरे, यहाँ कहाँ यहाँसम्म मात्रै पर्ने, यहाँबाट कहाँ
पक्ल सबैले छानेको लास्टमा पऱ्यो हामी।
होइन के छ, कहाँ गयो मैले छानेको? यो राम्रो छ नि, दमकल के
यो कुचो कुन चाहिँ यही हो? यो कुचो लिएर जाने निर्णय गऱ्यौँ। त्यसपछि अरू के के किन्नुपर्छ यतातिर नै छ, के के किन्नुपर्ने हो। ओइ शुभ दीपावली। यो पाइला पाइला त आफै बनाउने हो।
कहाँ हो?
त्यो के बेसार नै किन्नुपर्छ कि? बेसार हो त्यो।
त्यो त मलाई थाहा छैन।
पाला
गाइस अहिलेलाई चाहिँ म यति किनेको छु होइन। अब चाहिँ हामी नुन किन्छौँ,
खै के के किन्यो?
यो हल्का फुल्का थोरै थोरै सामान, अनि नुन किन्ने हो, नुन पाला उता किन्छु कि।
ओके
म चाहिँ यो आज चाहिँ एउटा दियो बाल्छ, बोल्न पनि सकेँ होइन थकाइ लगाएर।
अलि बेस गर्नु परेन।
आज चाहिँ एउटा दियो बाल्छ होइन, यमदीप के के भन्छ त्यही त होला नि, कोही भन्नै आएन यार, अघिसम्म भनिरहेको थिएँ। आज अकाल मृत्युबाट बच्नको लागि त्यस्तै त्यस्तै के के बोल्नुपर्छ, अहिले म बिर्सिएँ, सरी गाइज, कमेन्ट गरिदिनु होला।
म चाहिँ जाँदैछु अब ढोकाको देब्रेपट्टि राख्नुपर्छ अरे, उतापट्टि होइन।
अँ, let's go.
So let's go. उता त नबनाउनु भिडियो नबनाउनु।
किन भनेको यसलाई हालिदिएको थिएँ बिहान। काम गर्नेलाई दिने, लेबर पुगेको छैन, मलाई बिदाले भोलि आइज अरे, म सक्दैन बालुवा बोक्न।